एका बिहानै कमरेड पशुपतिनाथको मन्दिर छेउ ठिङ्ग उभिएर आरती गाउनुहुन्छ। सूर्य नमस्कार गरेर जल चढाउनुहुन्छ र चन्दन दल्नुहुन्छ निधारमा। त्यो अँधेरी रातमा प्रिय आमा बुबाको सपना, प्रिय साथी सङ्गीको हार्दिकता, प्रिय भाइ बहिनीको न्यानोपन छोडेर हिँडेको दिन एक नौलो सुरुवात थियो। किनभने इच्छुकहरूले कविता लेखे बापत मृत्युवरण गर्नु पर्यो। कविता लेखेर पनि समाजलाई रूपान्तरण गर्नको निम्ति महत्त्वपूर्ण योगदान गर्न सक्छ। तिमी गाली गर, तिमी बेइज्जत गर, ओ सुखी मान्छे, दुःखका पहाडहरू देखाएर मलाई घृणा गर, तर पनि मेरो विद्रोहको गीत रोकिँदैन। फेरि पनि समाजमा विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ र दमन छ। शोषण, दमन र अन्याय र अत्याचारका विरुद्धमा लड्नको निम्ति मेरा कविता पढ्नुपर्छ।
लासो अभिवादन, नमस्कार। यात्रा संवादको नियमित श्रृङ्खला कविसँग तीन प्रश्न र तीन कविताको यो 15औं श्रृङ्खलामा सर्वप्रथम म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले नियमित रूपमा जनताको पक्षमा, परिवर्तनको पक्षमा, उत्पीडनको विरुद्ध लेखिएका कविताहरूका स्रष्टा कविहरूसँग संवाद गर्दै आइराखेका छौँ र यो 15औं श्रृङ्खलामा हामीले एकजना यस्तो कविलाई निम्तो गरेका छौँ। उहाँ निरन्तर रूपमा परिवर्तनको पक्षमा, रूपान्तरणको पक्षमा, उत्पीडितहरूको पक्षमा र राज्यद्वारा विभेदको पीतमा पारिएकाहरूको पक्षमा कविताको माध्यमबाट सिङ्गो सांस्कृतिक आन्दोलनमा उहाँ आबद्ध हुनुहुन्छ। तर निरन्तर रूपमा एउटा सांस्कृतिक योद्धाको रूपमा उहाँले आफ्नो सृजना गरिराख्नु भएको छ र भौतिक हिसाबले र वैचारिक सबै हिसाबले उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्छ। त्यस्तो एकजना कवि जसको कविता सङ्ग्रह करिब एक वर्ष अगाडि तपाईँहरू सामु आइसकेको छ। कवि एवं लेखक र सांस्कृतिक आन्दोलनका एकजना योद्धा कुशल बोगटीज्यूलाई हामी आजको यो संवादमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो कविसँग तीन प्रश्न र तीन कविताको यो श्रृङ्खलामा चाहिँ कविसँग तीनटा प्रश्न गर्छौँ र कविको विचार सुन्छौँ, त्यसपछि कविका तीनटा कविताहरू हामी सुन्छौँ र यो श्रृङ्खला चाहिँ हामीले सुरुवात चाहिँ कविताबाट गर्छौँ। यो श्रृङ्खला 15औं श्रृङ्खलामा तपाईँको पहिलो कविता सुन्छौँ,
रातो बर्को ओढेर,
रातो बर्को ओढेर।
निधारमा चन्दन दलेर एका बिहानै कमरेड पशुपतिनाथको मन्दिर छेउ ठिङ्ग उभिएर आरती गाउनुहुन्छ। एका बिहानै सूर्य नमस्कार गरेर जल चढाउनुहुन्छ र चन्दन दल्नुहुन्छ निधारमा। नयाँ विचारसँग मन्दिरको घण्टको राग मिसाउनुहुन्छ। एका बिहानै सूर्य नमस्कार गरेर जल चढाउनुहुन्छ र चन्दन दल्नुहुन्छ निधारमा। नयाँ विचारसँग मन्दिरको घण्टको राग मिसाउनुहुन्छ। कमरेडले घरको जग बसाल्न होस् या आफ्नो पित्तको स्वर्गवास होस्, अनुष्ठान गर्नुहुन्छ र नयाँ युगसँग पुरानो समयको तालमेल गराउनुहुन्छ। कामरेड भारतमा जानुहुन्छ र मन्दिर पूजाआजा गर्नुहुन्छ। चिनमा जानुहुन्छ र माओको समाधिमा सलामी चढाउनुहुन्छ। पशुपतिको पूजा गरेर कामरेड एका बिहानै क्षमायाचना गर्नुहुन्छ र पुण्य प्राप्तिको यात्रा गर्नुहुन्छ। कामरेड रातो बर्को ओढेर युवाहरूलाई मार्क्सवाद पढाउनुहुन्छ र अन्तर्राष्ट्रिय गीत गाउनुहुन्छ। घरमा एका बिहानै घन्ट बजाएर भजन गाउनुहुन्छ। घरभित्रको पूजा कोठामा मोक्ष प्राप्तिका लागि सङ्घर्षरत हुनुहुन्छ कामरेड। घर बाहिरको पार्टी कार्यालयमा साम्यवाद प्राप्तिका लागि लडिरहनु भएको छ। साँच्चै कामरेड घर बाहिर रातो झन्डा फहराउनुहुन्छ, कामरेड घरभित्र भगुवा ओढ्नुहुन्छ।
यो तपाईँको कविता चाहिँ यो जुन विचलित भएकाहरू, एउटा अभियान, एउटा आन्दोलन, एउटा क्रान्तिलाई धोका दिएर यो पलायनतिर लागेका मान्छेहरू र यो संसदवादीहरूसँग र राज्य सत्तासँग चाहिँ सम्झौता गरेका सम्झौता परस्त कमरेडहरू र छदमवेशी कमरेडहरूको विरुद्ध तपाईँले यो व्यङ्ग्यात्मक रूपमा कविता सुनाउनुभयो। अब म तपाईँलाई पहिलो प्रश्न सोध्छु, तपाईँ कविता किन लेख्नुहुन्छ?
म कविता चाहिँ यही कारण लेख्छु। मैले जो कविता सुनाएँ, कम्युनिस्ट आन्दोलनमा हामी लागिसकेपछि समाज रूपान्तरणको जुन उद्देश्य लिएर हामी आन्दोलन लागेका छौँ, समाजलाई परिवर्तन गर्नको निम्ति जो हामी लागिराखेका छौँ, समाज परिवर्तनको यात्रा विचारको माध्यमबाट, कलमको माध्यमबाट पनि समाजमा भएको विकृति, विसङ्गति र संस्कार संस्कृतिलाई बदल्नको निम्ति हामीले कलमलाई पनि हतियार बनाउनुपर्छ भनेर मैले कविता लेखेँ,
भनेको समग्र रूपान्तरणको लागि क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा तपाईँ कविता लेख्नुहुन्छ।
कविता लेख्छु।
अब तपाईँको दोस्रो कविता सुन, यात्रामा।
यात्रामा त्यो अँधेरी रातमा प्रिय आमा बुबाको सपना, प्रिय साथी सङ्गीको हार्दिकता, प्रिय भाइ बहिनीको न्यानोपन छोडेर हिँडेको दिन एक नौलो सुरुवात थियो। कहिले हिमालको चिसो सिरेटोसँग, कहिले तराईको तातो लुसँग, कहिले वर्षेझरी उर्लँदो भेलसँग, कहिले भोक र प्याससँग जुधियो यात्रामा। कहिले गिटारसँगै नाचियो, कहिले बारुसँगै गर्जिएर, कहिले रोयो घाइतेको आर्तनादमा, कहिले दुखियो शहीदको चिहानमा, अनेक जीवन भोगियो यात्रामा। कहिले दुखियो शहीदको चिहानमा, अनेक जीवन भोगियो यात्रामा। पाइलाहरू अविराम चलेर देखियो सपनाहरू अविशान्त हिँडेको बाटोमा। आज आफ्नैले लगाइरहेछन् काँडेतार र घोषणा गरिरहेका छन् अब यात्राको कुनै अर्थ छैन। आह्वान गरिरहेछन् आऊ साथी भोग गरौँ, आऊ नाफाको जिन्दगीमा मोज गरौँ। मेरो गाउँका लागि कुनै नयाँ परिवर्तनको गीत लेखिएको छैन, मेरो देशका लागि फहराइरहेको छैन कुनै नयाँ क्रान्ति विजयको झन्डा। त्यसैले म रोक्न सक्दिनँ मेरो यात्रा, त्यसैले म रोक्न सक्दिनँ मेरो यात्रा। मेरो यात्रामा नयाँ उकालो थपिएको हो, एउटा नयाँ नागबेली आएको हो, एउटा बाढी पहिरो थपिएको हो। जोस अझै बरकरार राख्नु छ, हिम्मत अझै एकीकृत गर्नु छ र यात्रा जारी राख्नु छ। भोका बस्तीका अगेनामा अझै आगो भरभराएकै छैन। कसरी यात्रा विश्राम गरौँ, कसरी यात्रा देउरालीमा थन्काउँ। शिखर चुम्ने सपना साँचेर, शिखर चुम्ने सपना साँचेर निरन्तर सुदूरको यात्रा, निरन्तर शिखरको यात्रा, निरन्तर मुक्तिको यात्रा, हिँडिरहन्छु महासमरको यात्रा, महान सङ्घर्षको यात्रा।
वाह, तपाईँको यो कविताभित्र चाहिँ क्रान्ति अझै अधुरो छ, परिवर्तन अपुरो छ, जनताले देखेका सपना, मुक्तिको सपना र एउटा समताको सपना चाहिँ अझै अधुरो छ, बाँकी छ। र केही पात्रहरूले चाहिँ त्यहाँभित्र बेइमानी गरेको, धोका दिएको र अहिले चाहिँ मोज मस्तीमा रहेको, मतलब त्यो सङ्घर्षलाई क्रान्तिमाथि पनि गद्दारी गरेकाहरूको विरुद्ध पनि तपाईँले यो कविताभित्र प्रहार गर्नुभएको छ। र यो कविताको एउटा शक्तिशाली चिज चाहिँ के आयो भन्दा तपाईँले फेरि बाँकी रहेको रूपान्तरणको यात्रालाई पुरा गर्न चाहिँ म सङ्घर्षरत छु अथवा त्यो सङ्कल्पसहित, त्यो आशासहित, त्यो आह्वानसहित तपाईँले कविता टुङ्ग्याउनु भएको छ। यो कविता निकै सशक्त छ, शक्तिशाली छ। अब म तपाईँलाई यो श्रृङ्खलाको दोस्रो प्रश्न सोध्न चाहन्छु। यो नेपाली समाज, नेपालको राजनीति चाहिँ व्यवस्था र सांस्कृतिक रूपान्तरण, यो यात्रामा चाहिँ तपाईँले कविताको भूमिका त कविताको स्थान चाहिँ कहाँनिर देख्नुभएको छ त पाउनुभएको छ?
नेपालको समग्र राजनीतिक आन्दोलन या सांस्कृतिक आन्दोलनमा लेखक, कवि, साहित्यकारहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। 62-63को जनआन्दोलनमा राजतन्त्र फाल्दा होस् या चाहिँ नेकपा माओवादीले जनयुद्ध सुरु गरेको बेला कृष्णसङ्घ इच्छुक जस्ता कवि साहित्यकारहरूले राज्यसत्ताका विरुद्धमा कविता लेख्दा होस्, उहाँहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। कृष्णसङ्घ इच्छुकहरूले कविता लेखे बापत मृत्युवरण गर्नु पर्यो। तत्कालीन राजसत्ताले उनीमाथि गिरफ्तार गर्यो, झुट्टा मुद्दा लगायो र गोली हानेर मार्यो। राज्यसत्ता लेखक, कलाकार र कविहरूसँग यत्तिकै डराएको छैन। कवि, लेखक, साहित्यकारहरूले त्यो समाजमा भएको विकृत संस्कृति, पुरातनवाद सोच र चिन्तनका विरुद्धमा प्रगतिशील आन्दोलन लागेका कवि साहित्यकारले जुन खालको भूमिका निर्वाह गरेका छन्, जुन खालको प्रहार गरेका छन्, त्यो एकदम महत्त्वपूर्ण रहिआएको छ। र फेरि पनि अहिले पश्चगामी शक्तिहरू जो सलबलै राखेका छन्, हैन, यता कता देखा पर्न खोजिराखेका छन्, तिनका विरुद्धमा लड्नको निम्ति पनि लेखक, साहित्यकार, कलाकारहरू फेरि जुड्नुपर्छ र लेखक, साहित्यकार, कलाकारहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। समग्र यो कविता एउटा विधा हो। समग्र लेखक साहित्य क्षेत्रमा आन्दोलनमा यो एउटा पुरानो विधा भएको नाताले कवि लेखकहरूको पनि एउटै शब्दमा धेरै विषय उसले राख्न सक्छ, धेरै विषयलाई इङ्गित गर्न सक्छ। अनि उसले कविता वाचन गरेर पनि समाजलाई रूपान्तरण गर्न सक्छ। यसको महत्त्वपूर्ण भूमिका यो रहेको छ। कविता लेखेर पनि समाजलाई रूपान्तरण गर्नको निम्ति महत्त्वपूर्ण योगदान गर्न सक्छ।
यो श्रृङ्खलाको अन्तिम कविता सुनौँ।
कविता शीर्षक विद्रोहको गीत। तिमी गाली गर, तिमी बेइज्जत गर, ओ सुखी मान्छे, दुःखका पहाडहरू देखाएर मलाई घृणा गर, तर पनि मेरो विद्रोहको गीत रोकिँदैन। तिमी मेरो गरिबीमाथि असक्षमताको आरोप लगाऊ वा खिल्ली उडाऊ, ओ सुखी मान्छे, मलाई सङ्गीन नै किन नरोप, तर पनि मेरो विद्रोहको गीत रोकिँदैन। ओ सुखी मान्छे, मलाई सङ्गीन नै किन नरोप, तर पनि मेरो विद्रोहको गीत रोकिँदैन। तिमी शान्तिको प्रलाप गाऊ वा मलाई यातनाशालामा राख, ओ सुखी मान्छे, मैले आत्मसमर्पण गर्दिनँ, तर मेरो विद्रोहको गीत गाइरहन्छु, तर मेरो विद्रोहको गीत गाइरहन्छु। तिमी मलाई निर्वासन पठाऊ, तिमी मलाई निर्वासन पठाऊ वा तिमी मलाई अनागरिक बनाऊ, ओ सुखी मान्छे, तिमी मलाई संसारकै दुखीहरूले थिच, तर पनि रोकिँदैन मेरो विद्रोहको गीत, तर पनि रोकिँदैन मेरो विद्रोहको गीत। तिमी मलाई कविता लेख्न प्रतिबन्ध लगाऊ, तिमी मलाई कविता लेख्न प्रतिबन्ध लगाऊ वा मलाई नै प्रतिबन्धित गरेर जेल कोच, ओ सुखी मान्छे, तिमीले मेरो आवाजमाथि घृणै घृणा गर, तर मेरो विद्रोह रोकिँदैन, तर मेरो विद्रोह रोकिँदैन। हाम्रो बलिदानको इतिहास, हाम्रो सङ्घर्षको वर्तमान, हाम्रो सुनौलो भविष्य तिम्रो घृणाले रोकिँदैन। बरु तिम्रो घृणा विरुद्ध मेरो घृणा मऱ्यो भने विद्रोह रोकिन्छ। ओ सुखी मान्छे, मलाई घृणा गर, तर मेरो विद्रोहको यात्रा जारी रहन्छ। ओ सुखी मान्छे, मलाई घृणा गर, तर मेरो विद्रोहको यात्रा जारी छ,
तर मेरो विद्रोहको यात्रा जारी छ।
जारी छ।
जबसम्म उत्पीडित जनता, भुइँ मान्छेहरू र यो राज्यबाट बहिष्करणमा पारिएका मान्छेहरूको मुक्ति हुँदैन, हैन, उनीहरूले देखेका सपना पुरा हुँदैन, त्यति बेलासम्म चाहिँ क्रान्ति, सङ्घर्ष जारी रहन्छ, कविताको यात्रा पनि जारी रहन्छ, हैन, विद्रोह जारी रहन्छ। र तपाईँको कविताले यही आह्वान गरेको जस्तो मलाई आभास भयो, त्यो खालको मैले महसुस गरेँ। अब तपाईँलाई अन्तिममा, यो श्रृङ्खलाको अन्तिममा एउटा प्रश्न छ तपाईँलाई। तपाईँ एउटा लामो सांस्कृतिक आन्दोलनबाट आउनुभयो, खास गरिकन 10 वर्ष लामो महान जनयुद्ध हुँदै यो आजको समयसम्म तपाईँ निरन्तर रूपमा सांस्कृतिक आन्दोलनमा लडिरहनु भएको छ अथवा त्यसमा साधनारत हुनुहुन्छ। तपाईँ साहित्यका विभिन्न विधाहरू हुँदै अहिले कविको रूपमा तपाईँ स्थापित हुनुभएको छ र कविता निरन्तर सिर्जना गरिराख्नु भएको छ। अब तपाईँ एकजना कवि र म एउटा पाठकको हिसाबले पनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको कविता चाहिँ किन पढ्नुपर्छ?
म जनयुद्धबाट आएको एउटा स्रष्टा हो। हामीले समाज रूपान्तरणको निम्ति महान जनयुद्धले जुन खालको योगदान गरेको छ, जुन सपना देखेको थियो जनयुद्धले, त्यो सपना पुरा भएको छैन। फेरि पनि समाजमा विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ र दमन छ। त्यो समाज शोषण, दमन र अन्याय र अत्याचारका विरुद्धमा लड्नको निम्ति मेरा कविता पढ्नुपर्छ। मेरो कविताले समाजमा विभेद छ भन्ने अहिले पनि देखिराखेको छ। समाजमा अझै पनि जातीय विभेद छ, सामाजिक विभेद छ, विभिन्न खालको शोषण छ, अन्याय छ, दबाब छ, गरिबी छ। यी सबैको अन्त्य समाजवादमा हुन्छ। अहिलेको अवस्थाबाट यी सबैको समस्याको समाधान हुँदैन। त्यसैले मैले समाजवादमा साम्यवादसम्म पुग्नको निम्ति मेरा कविताले प्रेरणा दिन्छ। आगामी पुस्तालाई नयाँ एउटा चाहिँ वैकल्पिक विचार सिद्धान्तसहित नयाँ धाराबाट अगाडि बढ्नको निम्ति एउटा सन्देश दिने भएकोले नयाँ पाठकहरूलाई मेरा कविता पढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
धन्यवाद। तपाईँको यो तर्क म पनि केही सहमत छु। तपाईँका यो आज तपाईँले वाचन गर्नुभएको कविताहरू सुनिसके पछाडि तपाईँको कविताले त्यो खालको एउटा नयाँ समाज, नयाँ रूपान्तरण, नयाँ व्यवस्थाको आह्वान गरिराखेको हुनाले त्यता चाहने, त्यो परिवर्तन चाहने पाठकहरूको लागि तपाईँको कविता पढ्नुपर्छ भन्ने तपाईँको तर्क त्यो जायज छ। र अन्तिममा यात्रासंवादको कविसँग 3 प्रश्न र 3 कविता श्रृङ्खलाको लागि तपाईँले जसरी आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, समय दिनुभयो र आफ्नो कविता वाचन गर्नुभयो, विचार पनि दिनुभयो, त्यसको लागि यात्रासंवादको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।